रास्वपा समर्थकहरू कसरी जनतालाई पङ्गु बनाउन खोज्छन्, दुईटा उदाहरण देखाउँछु। एउटा उदाहरण चाहिँ हेर त, यत्रो ठुलो बडी बिल्डर चाहिँ टुई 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 आएर रविको सपोर्टमा हस्ताक्षर गरेको छ भनेर देखाउँछन् है। अब यो बडी बिल्डर जस्तो फेक बडी बिल्डर दुनियाँमा मैले कहीँ पनि देखाएको छैन। फेरि एकचोटि हेर्नुहोस् है त, यसको हात हेर्नुहोस् त, त्यहाँ जिउ त्यस्तो गोरो, हात चाहिँ त्यत्रो कालो रहेछ। अब त्यो फेक बडी बिल्डर हो। मलाई जहाँसम्म लाग्छ यो मान्छे यति गोरो पनि छैन र यसको बडी यस्तो पनि छैन, ख्याउटे खालको मान्छे हुनुपर्छ। त्यही भएर चाहिँ बडी देखाउनलाई चाहिँ कभरै किन्नु परेको छ। अर्को चाहिँ निखिल उप्रेतीले पनि साइन गरे रविको पक्षमा भनेर चाहिँ पुरा हल्ला फैलाएको छ हिजोदेखि। तर रियालिटीमा के जुन यो सिग्नेचर गरिरहेको फोटो छ, यो एक्चुअली अनलाइन खबरमा छापिएको छ। उहाँलाई चाहिँ नेपालको क्रिकेट लिगको चाहिँ एम्बेसडर बनाइएको रहेछ। त्यही फोटोलाई चाहिँ मिरर गरेर एडिट गरेर चाहिँ रविको समर्थन भनेर छापेको रहेछ। यस्तो पङ्गु बनाउन खोज्छन् रास्वपाको समर्थकहरू। हामी जस्ता मान्छेहरू पनि छन् है, दुनियाँलाई चाहिँ भ्रमबाट बाहिर निकाल्नलाई कोसिस गर्ने व्यक्तिहरू पनि छन्, मिडिया म्यानिपुलेसनको विरुद्धमा बोल्ने व्यक्तिहरू पनि छन् है। यति कुरा सम्झिनुपर्छ। बडी बिल्डर यसरी आएर साइन गर्यो।